सिर्जना मिस, म तपाईँको बुवाको कुरालाई समर्थन गर्दछु। कुनै पनि बुवा आफ्नो छोरीको दुखी कहिले हेर्न चाहँदैन, त्यसैले उहाँको कुरा स्वीकार गर्नुहोस्।
दर्शकबिनहरू, आज सिर्जनाले आफ्नै मायालाई बलिदान दिइन्। सिर्जना बसन्त बिना बाँच्नै सक्दैन भन्थ्यो, तर पनि सिर्जनाले आफ्नो मायालाई मारिदिइन्, मात्र बसन्तको लागि, मात्र बसन्तको खुसीको लागि। दर्शकबिनहरू, बसन्तले सिर्जनालाई फोन गर्दा सिर्जनाले बसन्तको भनाइ र सोचाइ अनुसार सिर्जनाले अब त्यही मनोज सरसँग बिहा गर्ने निर्णय गरेको छ। सिर्जनाको यस्तो निर्णयले पक्कै पनि बसन्त र केशरीको जिन्दगी बदल्नेछ। अब आउँछ मनोज सरको कुरा। दर्शकबिनहरू, मनोज सर निकै इमान्दार र अनुशासित छ। के मनोज सरले सिर्जना मिसको यस्तो निर्णय स्वीकार गर्ला त? मनोज सरले सिर्जनाको बुवाको कुरा काट्न सक्ला त? के मनोज सरले सिर्जनासँग बिहे गर्ला त? के साँच्चै मनोज सरले सिर्जनालाई आफ्नो जीवनसाथी बनाउँछ? दर्शकबिनहरू, यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य नै थाहा पाउनुहुन्छ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, तपाईँ हामी निकै खुसी छौँ, किनकि अब सिर्जनाले यस्तो निर्णय अपनाएको छ जुन निर्णयले आज केशरी तथा बसन्त र सिर्जनाको तिनैजनाको जिन्दगी राम्रो हुनेछ, सप्रिनेछ, सबैको भलो हुनेछ। आज सिर्जनाले बसन्त र केशरीको खुसीको लागि भए पनि आफू बिहे गर्ने योजना बनाएको छ। त्यसैले गर्दाखेरि जसरी भए पनि सिर्जना र मनोज सरको बिहा हुनुपर्छ भने साथै उनीहरूको जिन्दगी सधैँ सुखमय होस् भन्ने चाहनुहुन्छ भने कृपया कमेन्टमा सिर्जना लेखिदिनुहोला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेरेको थियौँ कि सिर्जनाको बुवाले आफ्नो छोरीको खुसीको लागि यसरी सहन नसक्ने, त्यसैले गर्दाखेरि तिम्रो भलाइको लागि भए पनि मैले यो निर्णय लिएको थिएँ भनेर भन्दै गर्दा सिर्जनाले बुवा तपाईँले लिएको निर्णय एकदम ठिक हो, तर तपाईँले अलिक चाँडै निर्णय लिनुभयो, अलिक छिटो निर्णय लिनुभयो, किनकि मैले तपाईँलाई भनेकै थिएँ कि म अब बसन्तलाई बिर्सिदिन्छु, अब बसन्तलाई बिस्तारै बिस्तारै आफ्नो मनबाट टाढा हटाउँछु भनेर। अब बुवा म अब पहिला जस्तै नै, अब म आफ्नो पहिले जस्तै नै अब पढ्न चाहन्छु, अब मेरो मास्टर बाँकी नै छ, मास्टर सँगसँगै अब म लोकसेवा तयारी गर्छु र यो समाजलाई देखाउँछु भनेर भन्दै गर्दा उसको बुवाले हो छोरी, पहिला तिमी निकै राम्री थियौ, बुझ्ने थियौ, तर अचानक बिचमा के भयो भनेर म आफै छक्क परेँ भनेर बुवाले भन्दै गर्दा केशरीले चाहिँ हस् बुवा, अब तपाईँले मेरो चिन्ता नलिनुहोस्, बरु तपाईँले अस्ति मनोज सरको अगाडि जुन कुरा भन्नुभएको थियो त्यो कुरा चाहिँ सत्यता होइन भनेर मनोज सरलाई पनि जानकारी गराउनुहोस् भनेर भन्दै गर्दाखेरि अहिले मलाई चाहिँ अलिकति नराम्रो लाग्छ, किनकि अब मैले नै बास दिएको, बास दिँदै गर्दाखेरि उसलाई आफ्नै घरमा बास दिएपछि यसो छोरी भिराउनको लागि बास दिएको हो भनेर सम्झन्छ होला, बरु तिमी नै गएर सबै वास्तविकता भनिदेऊ न भनेर भन्दै गर्दा बल्ल सिर्जना र बुवा मनोज सरको कोठामा जान्छ। तर त्यहाँ कोठा पुग्न साथ त्यहाँ कोही नै हुँदैन। त्यहाँ मनोज सरको सरसामानहरू सबै निकालिसकेका हुन्छ। त्यसपछि उनीहरूले सोध्छन् कि पक्कै पनि मनोज सरलाई नराम्रो लाग्यो होला, पक्कै पनि ऊ आफ्नो घरतिर अझै डेरातिर गयो होला भनेर उनीहरू बाहिर निस्किँदा मनोज सर ठ्याक्कै बाहिर बसिरहेको देखिन्छ। त्यसपछि केशरीको बुवाले बाबु तिमी के गर्न लागेको, सामानहरू प्याकिङ गरिरहेछौ त भनेर भन्दै गर्दा ऊ चुप लागिरहेको हुन्छ, के बोल्दैन। सिर्जनाले चाहिँ मलाई थाहा छ कि तपाईँलाई मेरो बुवाको कुराले चित्त दुखिरहेको छ, त्यसैले गर्दा म अब सबै तपाईँलाई वास्तविकता कुरा भन्छु भनेर। हरेक बुवाको चाहना र खुसी हुन्छ कि उसको छोराछोरी सधैँ खुसी भएर बाँचुन् भनेर, र को नै आफ्नो आमा बुवा आफ्नो छोराछोरी दुःखमा दुखीमा भएर बसोस् भनेर चाहन्छ। त्यसैले गर्दा तपाईँ यहाँ आउनुभयो र तपाईँलाई हेर्ने बित्तिकै मेरो बुवाको नजरमा तपाईँ एकदम राम्रो लाग्नुभयो। उहाँले सोच्नुभयो कि तपाईँ यदि मेरो छोरीसँग बिहे गर्नुभयो भने पक्कै पनि तपाईँले मेरो छोरीलाई सुखी राख्नुहुन्छ भनेर उहाँले सोच्नु मात्रै भएको थियो। तर महेशलाई बताउँदै गर्दा महेशले सो कुरा बढाएर चढाएर इन्द्रियलाई बताएको देखिन्छ। त्यसपछि सो कुरा यहाँ हामीसँग प्रस्तुत गर्दै गर्दा तपाईँलाई निकै खिन्न लाग्यो होला। यसको लागि बुवा आफै लज्जित हुनुहुन्छ। बुवाको तर्फबाट म क्षमा माग्दैछु भन्दै गर्दा मनोज सरले मैले यसरी तपाईहरुलाई छाडेर जाने विचार गरेकै थिइनँ, तर म यहाँ बस्दै गर्दाखेरि तपाईहरुलाई अप्ठ्यारो हुन्छ, तपाईहरुलाई समस्या पर्न सक्छ। साथसाथै म पनि एउटा नयाँ व्यक्ति भएकाले मलाई पनि केही समस्या भयो भने मेरो जागिर नै धरापमा हुन सक्छ, किनकि म आफ्नो जागिरलाई धेरै माया गर्छु, किनकि मेरो धेरै बाध्यता छ। त्यसैले गर्दाखेरि म छोडेर जान आँटेको, बरु अन्तै बस्छु भनेर मैले निर्णय गरेर म यहाँ बसिरहेको भनेर भन्दै गर्दा बुवाले चाहिँ तपाईँ किन इन्द्रदेखि डराउनु भएको, इन्द्र त त्यस्तै खराब मान्छे हो, त्योदेखि डराउने नै होइन भनेर भन्दै गर्दा हो म डराएको होइन, म गल्ती नगरिकन डराउने व्यक्ति नै होइन, तर म नयाँ भएकाले भोलिको दिनमा मेरो आफूमाथि समस्या आयो भने मेरो जागिर जाने डरले गर्दा साथसाथै स्कुलले पनि जागिरबाट निकालिदिन सक्ने सम्भावना देखेकाले मैले बाहिर निस्केको भनेर भन्दै गर्दा सिर्जनाको बुवाले अब तपाईँ जाने नै विचार गर्नु भएको छ भने हामी तपाईँलाई रोक्न पनि सक्दैनौँ नि। मलाई चाहिँ कता कता मेरो छोराको याद आएर मैले यो कुराहरू भनिरहेको भनेर भन्दै गर्दा मनोज सरले ओहो तपाईँ जस्तो बुवाको अपमान गरेर म जान पनि सक्दिनँ भनेर भन्दै गर्दा ओ त्यसो भए यहीँ बस न त, यहीँ बस्दा भइहाल्छ त भनेर बुवाले मनोज सरको ब्यागहरू लिएर झोलाहरू लिएर पुनः कोठाभित्र लगेको देखिन्छ। अर्कोतर्फ केसरीले बसन्तलाई फोन गर्न लाग्दै गर्दा त्यहाँ फोन उपलब्ध भएको देखिँदैन, फोनै लाग्दैन। त्यसपछि उसले ब्यागमा के
पछि केसरीले ब्याग खोताल्दै गर्दा त्यहाँ केसरीको 4-5 हजार पैसा नै हुँदैन। त्यसपछि उसले सुषमालाई बोलाउँछ र सुषमालाई बोलाइसकेपछि सुषमाले चाहिँ पक्कै पनि त्यो श्रीमानले नै लिएको होला भनेर ऊ सम्झिन्छ। त्यसपछि ऊ श्रीमानलाई खोज्न बाहिर निस्किन्छ। श्रीमानलाई खोज्दा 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 श्रीमान चाहिँ दारुको भट्टीमा रक्सी साथीहरूसँग पिइरहेको हुन्छ। त्यत्तिकैमा त्यहाँ सिर्जना पुग्छ र सिर्जनाले दिदीको पैसा तिमीले नै चोरेको होइन खुरुकनले भनेर उसले आखिर मैले नै लिए त के भयो त, आखिर मरेपछि त्यो पैसा हाम्रै हो भनेपछि उसले एक झापड हान्छ र त्यसपछि उसले श्रीमानलाई लिएर आफ्नो घरतिर आउँछ र दिदीको ल्याएको सम्पूर्ण पैसा दिदीलाई नै दिन्छ। दर्शकवृन्द, उता बसन्तको आमा निकै बिरामी भएको देखिन्छ र सन्तोषलाई औषधि मागेर औषधि खाइरहेको देखिन्छ। त्यतिकैमा उसले बसन्तको मामालाई फोन गर्न लाउँछ, किनकि उसले सिर्जनासँग बिहेको कुरा गरेको छ कि छैन होइन भनेर फोन गर्न लाउन लागिरहन्छ र फोन गर्दै गर्दा उसको मामाले चाहिँ सिर्जना अब हातबाट फुस्किसक्यो, ऊ गाउँमा आएको एउटा मास्टरसँग विवाह गर्ने योजना भइसक्यो। सो उसको पुण्य दाइले बताएको र सिर्जना पनि उसँग बिहे गर्न राजी भएको उसले जिकिर गर्दै गर्दाखेरि उसले बताउँदै गर्दाखेरि बसन्तको आमा झस्किन्छ र ऊ आफैलाई कमजोर तथा आफैलाई स्वीकार्छ कि सायद अस्ति नै सिर्जना मलाई भेट्न आउँदै गर्दाखेरि मेरो मन जाँच्न आएको थियो, सायद त्यतिखेर मैले उसँग कुरा गरेको भए आज यस्तो दिन आउँदैन थियो भनेर ऊ सम्झिन्छ। त्यसपछि बसन्तको आमाले एकचोटि बसन्तसँग कुरा गर्नको लागि सन्तोषलाई भन्छ। त्यसपछि उसले बसन्तसँग कुरा गराइदिन्छ र बसन्तसँग साधारण हालचालको कुरा गरिसकेपछि बसन्तको आमाले अब केशरी निकै बिरामी भएकाले सन्तान पनि पाउन नसकेकाले अब तिमीले सिर्जनालाई अपनाउनु पर्छ भनेर भन्दै गर्दा बसन्तले अब म सिर्जनालाई अपनाउनु पर्छ कि केशरी अपनाउनु पर्छ भनेर तपाईँले चिन्ता नलिनुहोस् भनेर भन्दै गर्दा बसन्तको आमाले सिर्जना पनि अब हातबाट गइसक्यो, सिर्जनाले पनि अब बिहे गर्दैछ, सँगै आएको गाउँमा आएको मास्टरसँग उसले बिहे गर्ने निर्णय गरिसकेपछि ऊ झस्किन्छ र खुसी हुँदै ऊ फोन राखेको देखिन्छ। त्यसपछि बसन्तले सिर्जनालाई एउटा कङ्ग्रेचुलेसन भनेर एसएमएस पठाउँछ र एसएमएस गइसकेपछि सिर्जनाले त्यो एसएमएस हेर्ने बित्तिकै पक्कै पनि बसन्त हो भनेर ऊ हतार हतार बसन्तलाई फोन गरेको देखिन्छ र त्यसपछि बसन्तले ल बधाई छ है, तपाईँले बिहे गर्नु लाग्नुभयो भनेर भन्दै गर्दा सिर्जनाले होइन यो सब हल्लाको कुरा हो, मैले बिहे गर्न लागेकै छैन, महेश दाइले चाहिँ हल्ला मात्रै गराएको हो भनेर ऊ भन्दै गर्दाखेरि अब के भयो त, अब आमा बुवाले पनि मान्नुभएकै छ, अब तिमीले बिहे गर न भन्दै गर्दाखेरि अब म तपाईँसँग बिहे गरिसकेको मान्छे म पुनः बिहे गर्दिनँ भनेर भन्दै गर्दाखेरि होइन, बुवाको लागि भए पनि बिहे गर्नुपर्छ भनेर भन्दै गर्दा सिर्जनाले ल ठिकै छ, यदि म बिहे गर्दै गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ भने म बिहे गर्छु भनेर उसले निर्णय लिएको देखिन्छ। त्यसपछि बसन्तले फोन राखिदिन्छ र सिर्जना सोच्दै सोच्दै ऊ मनोज सरको कोठातिर जान्छ र मनोज सर स्कुल जानको लागि तयारी भइसकेको हुन्छ र सिर्जनाले सिर्जना म आज कस्तो देखिरहेको छु भनेर भन्दै गर्दाखेरि तपाईँ एकदमै राम्रो देखिरहनु भएको छ भनेर उसले जवाब दिन्छ। त्यसपछि सिर्जनाले हेर्नुहोस् त, बुवाले तपाईँलाई यस्तो कुरा भन्दै गर्दा पनि तपाईँ आज हाम्रै घरमा किन बस्न खोज्नुभएको भनेर भन्दै गर्दा मनोज सरले चाहिँ कुन चाहिँ छोरा अब बुवाको कुरा काट्न सक्छ र, किनकि बुवाले जुन आर्ती उपदेश दिनुभयो, जुन एउटा सल्लाह दिनुभयो मलाई साह्रै राम्रो लाग्यो। त्यसले गर्दाखेरि म अब बुवाको लागि भए पनि बस्नुपर्छ भनेर मैले निर्णय लिएको हो, त्यसैले नै म यहाँ बसिरहेको छु मिस भनेर उसले जवाब दिन्छ। त्यसपछि मनोज सरले मेरो आज पहिलो दिन भएकाले म चाँडै जानुपर्छ भनेर ऊ स्कुलतिर जान लाग्छ। बाहिर बुवा वा सिर्जनाको बुवालाई भेट्छ। त्यसपछि उसले चाहिँ बुवा मेरो आज पहिलो दिन भएकाले अब पहिलो दिनको चलन भनेको खुट्टा ढोग्ने चलन थियो बुवा, त्यसैले गर्दाखेरि म तपाईँको छोराको नाताले मलाई तपाईँको खुट्टा ढोग्न दिनुहोस् भनेर उसको बुवाले नाइ नाइ गर्दा पनि ऊ खुट्टा ढोगेर स्कुल जाने गर्छ। त्यसपछि त्यहाँ सिर्जना आउँछ र केही कुराहरू गरिरहेको हुन्छ। त्यतिकैमा महेश अङ्कल आउँछ र महेश अङ्कलले चाहिँ मलाई चाहिँ एउटा राम्रो अत्यन्तै जरुरी कुरा गर्नुपर्ने थियो, आज बल्ल गर्न पाएँ भनेर ऊ जानकारी गराउँछ। त्यसपछि भन न त कस्तो कुरा हो भनेर भन्दै गर्दाखेरि उसले चाहिँ हिजो म बसन्तको घर गएको थिएँ र बसन्तको आमाले अब सिर्जनालाई भित्राउने योजना बनाएको छ भनेर भन्दै गर्दाखेरि सिर्जनाको बुवाले चाहिँ यो सब उसको नाटक हो र उसले न मेरो छोरी जहिले जतिखेर पनि त्यो खेलौना हो भनेर सम्झेर यसो गरेको हो र म त्यस्तो कदापि हुन दिन्न भनेर उसले जिकिर गर्छ। सिर्जनाको बुवाले मानेकै छैन र त्यसपछि सो भाग त्यही अन्त्य भएको देखाइएको छ।